मैले पुरै कालो मोसो दलेको थिएँ, रेखा थापा त के नाङ्गेको, म त्यति नाङ्गेको थिएँ होइन। आमा कति ल्याउने भने ल्याइसक्यो, 4-5 वटा ल्याइसक्यो, कति ल्याउने
सुलेमानजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हाँसिहाल्नुभयो। सुरुवातमा हाम्रो भेट भयो, के हो सुरुवातसँग यहाँको सम्बन्ध?
हजुर, मेरो सम्बन्ध चाहिँ सुरुवातबाट अर्को सुरुवात हुँदैछ, किनभने मेरो भान्जा हुनुहुन्छ युएसबाट आउनुभएको, अनि उहाँको चाहिँ यस्तो गीत छ मामा हेल्प गर्नु पऱ्यो भन्नुभएको थियो। त्यो भएको भएर अनि मैले हरेक कुराहरू मिलाइरहेको थिएँ। अनि त्यो भएर सुरुवातबाट इकुको पनि अर्को सुरुवात हुँदैछ, जुन सुरुवात हजुरलाई नै थाहा छ, जुन मैले फिल्मी क्षेत्रबाट अलिकति घुमेर अर्को कामहरू पनि गरेको छु, जुन समाजसेवी काम छ।
हजुर, भूकम्प पश्चात 12 जनाको पिता हुनुभयो, सन्दर्भ जोड्नु पर्दा
हजुर, किन भन्दाखेरिमा जब मैले भूकम्पपछि म धेरै ठाउँमा राहत बाँड्न गएँ, अनि त्यहाँनिर चाहिँ कस्तो भयो भन्दाखेरि कतिजना मान्छेहरूको चाहिँ छोराछोरीहरू छन्, बुवा मम्मी बित्यो होइन, अनि त्यहाँ धेरै पीडाहरू देखेँ मैले। न पढाउने ठाउँ छ, न खुवाउने ठाउँ छ, न आफ्नो छोराछोरी त पढाउन खुवाउन सकिरहेको छैनन्, अरूको छोराछोरी कसरी पढाउने खुवाउने, त्यो कुराहरू मैले देखेपछि चाहिँ, किनभने म छोराछोरीहरूसँग एकदमै नजिक छु होइन, सानो भाइ बहिनीहरूबाट नजिक छु, किनकि ती भाइ बहिनीहरूले गर्दा म आज यो ठाउँमा छु। इकु भनेर नाम राख्नुभएको छ भने उनीहरूलाई ल्याएर मैले पढाएर अनि राख्दाखेरि के हुन्छ र भन्ने मेरो त्यो सोच भएर मैले राखेको। अहिले मसँग छन्, मैले उहाँलाई सेवा गरिरहेको छु।
अहिले यो विशेष गरेर बालगृहहरू खोल्ने सम्बन्धी सरकारको नियम छुट्टै भएको छ, त्यो नियमभित्र नै रहेर
हजुर, त्यो नियमभित्रै रहेर मैले स्नेह आश्रम भनेर मैले आफ्नो दर्ता गरेको छु। मसँग हुनुहुन्छ दुई चारजना साथीहरू हुनुहुन्छ, अनि उहाँहरू पनि मसँग सहकारी हुनुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ छोराछोरीहरूले।
हजुर, सहयोगी हातहरू विशेष गरेर विदेशबाट आउने गर्छ भनेर हल्ला छ, के भन्नुहुन्छ तपाईँको?
हजुर हजुर हजुर। होइन, विदेशबाट आउँछ भनेर मलाई अहिले बोराको बोरा कसैले केही पनि दिएको छैनन् होइन। मलाई चाहिँ बाहिर मेरो एक दुईजना साथीहरू छ, उहाँहरूले ल 2-4 हजार यसो के अरे तरकारी खुवाउनु अथवा बच्चाहरूलाई कपी कलम किनिदिनु भनेर चाहिँ दिनुभएको छ। त्यस्तो संस्थाहरूले चाहिँ मलाई सपोर्ट गर्ने हुन्छ नि, त्यो अर्गनाइजेसनहरूले चाहिँ सपोर्ट गर्ने, त्यस्तो चाहिँ मलाई आएको छैन।
त्यो सबै म्यानेज गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ ल?
ब्यालेन्स गर्न त एकदमै गाह्रो छ। म आफै सेल्फ गरिरहेको छु अहिले, तपाईँले हेर्नुभयो भने आउनु सक्नुहुन्छ होइन। म आफ्नै सेल्फ गरिरहेको छु, मैले आफै प्रोग्राम गर्दै फिल्महरू गर्दै, मैले फिल्महरू त्यति गर्दैन थिएँ, आज मेरो छोराछोरीको कारणले अरूको मुभी पनि कम गरिरहेको छु, चुज गरेर गरेको छु।
हजुर,
दुईवटा मुभी गरेको छु मैले, हिरो रिटर्न र रेस भन्ने फिल्म गरेको छु। त्यो कारणले गर्दा त्यो प्रोग्रामबाट आएको पैसाबाट चाहिँ आफूले पनि पालेर आफू पनि खाएर उनीहरूलाई पनि खुवाइरहेको छु, पढाइरहेको छु।
आज पनि इकुको ट्याग दर्शकले लिनुहुन्छ र सबैले इकु आयो इकु आयो भनेर प्रोग्रामहरूमा बोलाउँदाखेरि कस्तो लाग्छ?
मलाई आज इकु भनेर नाम दिँदाखेरि एउटा खुसी हुन्छु म, किन भन्दा म जुन एउटा कला क्षेत्रमै अगाडि गर्छु भनेर अगाडि बढिरहेको मान्छे होइन, आज दर्शकहरूले नै मलाई एउटा इकु भनेर ट्याग दिनुभएछ मेरी बासेबाट होइन। त्यो कारणले गर्दा उहाँहरूले मलाई धेरै ठाउँमा बोलाउनुहुन्छ, जान्छु, अनि त्यो सम्झनाले गर्दा नै म विगतमा हुन्छ नि एउटा पीडादायी टेन्सनबाट नै मुक्त भएको छु। त्यो कारणले गर्दा मलाई धेरै खुसी लाग्छ छोराछोरीहरूले।
हजुर, 12 जना छोराछोरी पाल्नको लागि आमा नै बन्नुभएको छ। एउटा महिलाको भूमिका कसरी निर्वाह गर्दै हुनुहुन्छ? कतिको गाह्रो रहेछ महिला बन्न, आमा बन्न?
होइन, छ त त्यहाँ काम गर्ने एकजना बहिनी पनि हुनुहुन्छ, अनि म पनि छु होइन। म चाहिँ बाबाको भूमिका निभाइरहेको छु होइन। त्यो कारणले बहिनीले चाहिँ सबै त्यो कामहरू गरिरहेछ, उनीहरूलाई खुवाउने पकाउने त्यस्तो गरिरहेको छु। बाबा मम्मी भएर काम गर्नु पाउँदा धेरै खुसी र गाह्रो पनि।
हजुर, अब दर्शकको माझमा एउटा फेरि त्यही इकुको स्टाइललाई सम्झना गर्नुपर्दा, याद गर्नुपर्दा कसरी दर्शकको माझमा आफूलाई दर्शाउनुहुन्छ?
अब इकुलाई सम्झाउने त अब यो त म सुलेमान शङ्कर भयो, अब यसलाई इकु ल्याउनु पऱ्यो होइन त।
हजुर।
इकुलाई ल्याउनु पर्दा अलिकति फरक छ इकु, तर अहिले चाहिँ लुगा लगाइरहेको छ होइन, त्यो चाहिँ बडी ल्याङ्ग्वेजहरू चाहिँ अलिकति फरक हुनेछ। त्यसरी अनि चाहिँ होइन, त्यो बोल्ने शैलीहरू नै धेरैले मन पराउनु भयो। टेलिभिजनमा फर्स्ट आउँदाखेरि मलाई डर पनि लागेको थियो, मैले गरेको गेटअप, मैले गरेको बोलीहरू, मैले पुरै कालो मोसो दलेको थिएँ, रेखा थापा त के नाङ्गेको, म त्यति नाङ्गेको थिएँ होइन। त्यो कारणले गर्दाखेरि डर लागेको थियो, तर मैले बोल्ने शैलीहरू चाहिँ सबलाई मन परेको भएर आज इकु भएको हो। यदि मन नपरेको भए आज म कहाँ हुन्थेँ, I don't know.
इकुको ट्याग पाएर नै यतिसम्म हो कि भावी दिनमा हामी तपाईँलाई अन्य क्षेत्रमा पनि पाउँछौँ?
अन्य क्षेत्र पनि पाउनुहुन्छ, सबैले इकु मात्रै फिल्म गर्नुहुन्छ, इकु मात्रै बन्नुहुन्छ भन्ने यो क्वेसनहरू धेरै आएको छ होइन।
त्यो कारणले गर्दाखेरि म चाँडै नै अर्को भूमिकामा यी कुरालाई नै गुमाउने तरिकाको भूमिका आउँदैछ। मेरो आफ्नै मुभी मेकिङ गर्दैछु, अहिले म स्टोरीमा बसिरहेको छु अनि क्यारेक्टरलाई कसरी राम्रो गराउन सक्छु त्यो कुरालाई ध्यान दिइरहेको छु। आर्टिस्टहरू पनि चयन भइरहेको छ। फाइनली यो नयाँ सालभित्रमा के अरे दसैँभित्रमा नयाँ मुभी आउँछ र इकु फरक गेटअपमा आउँछ।
हजुर, पछिल्लो समय विदेशमा यहाँले नाच्नुभएको या नृत्य प्रस्तुत गर्नुभएको कुराहरू सकारात्मक कतिले कतिले नकारात्मक रूपमा प्रस्तुत गरिए, विभिन्न नकारात्मक कुराहरू पनि फैलियो, त्यसप्रति चाहिँ मिडियाबाट तपाईँ के भन्न चाहनुहुन्छ, किन त्यस्तो भयो?
हजुर हजुर। मिडियाबाट मैले अघि पनि एकजना साथीलाई भनेको थिएँ होइन, साथीसँग कुरा हुँदाखेरि मिडियाबाट मलाई सपोर्ट त आएको छ धेरैले, तर फेसबुकमा अनि कति अनलाइनहरूमा चाहिँ मलाई एउटा कुरा के मिस्टेकली भयो भन्दाखेरि मैले त्यो नाच कम्पोज पनि गरेको थिएन र मैले त्यहाँ नाच्न भनेर गएको पनि होइन। म मेरो आफ्नो पर्फर्म छुट्टै थियो, कमेडी सो थियो। मैले सकाइसकेपछि रियाजीले चाहिँ नाच्नु भनेर एक दाइ मलाई त्यो केटाको भर्सनमा नाचिदिनु न प्लिज एकचोटि भन्नुभयो। त्यो भएर म गएको। उहाँको के कम्पोज थियो त्यो केही पनि मलाई थाहा थिएन होइन। उहाँले त्यसरी फ्याँक्नुभयो। म त एउटा दर्शकलाई इन्जोय दिने हिसाबले मैले नाचेको हो, म त्यति धेरै डान्सर पनि होइन विशेष गरी होइन।
तर हजुर भिडियोमा हामीले हेरे अनुसार हजुर पनि नृत्य गर्दै हुनुहुन्थ्यो रियाजीसँग।
मैले चाहिँ त्यो म्युजिक अनुसारको डान्स गरेको हो, तर मैले कम्पोज चाहिँ गरेको होइन होइन।
तपाईँलाई थाहा नै थिएन त डान्स गर्ने भन्ने?
त्यो उसले चाहिँ त्यस्तो हरकत गर्छ भन्ने मलाई थाहा थिएन होइन। त्यो कारणले गर्दाखेरि अनि मिडियाहरूलाई फेरि कस्तो भयो भने इकुले नै त्यो नाच्यो भन्ने कुराहरू भयो र कतिजनाले फेरि म त्यही मलेसियामा त्यही नाचेको ठाउँमा मैले बच्चाहरूको लागि सपोर्ट गर्दैछु भनेर मैले यस्तो काम गर्दैछु भन्दाखेरि कतिजनाले चाहिँ 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ दिएर लगभग नेपाली 35,000 जति मलाई दिनुभएको थियो उहाँहरूले। अनि त्यो स्टेजमा भएको एउटा न्युज हालिदिनु भन्दाखेरिमा चाहिँ उहाँहरूले कसैले हालिदिनु भएन मिडियाबाट होइन। अनि इकु नाचेको भनेपछि विभिन्न तरिकाले इकु रोयो अरे, यो भयो अरे, त्यो भयो अरे भनेर मिडियाले चाहिँ धेरै फुकेको कारणले गर्दाखेरि मलाई चाहिँ के भन्न मन लाग्यो भने एउटा कुरा तथ्य लिएर त्यो कुरालाई मात्रै फोकस गर्नु, यदि नेगेटिभ छ भने त्यसलाई मात्रै फोकस गर्नु राम्रो होइन। यदि न्युजै त्यो कुरा दिनु छ भने होइन एकचोटि बुझ्दा चाहिँ बेटर हुन्छ भन्ने चाहिँ लाग्छ मलाई, I think.
हजुर, पछिल्लो समय इकुले रुएर पनि क्षमा माग्यो भन्ने भिडियोहरू चर्चामा आएको थियो, त्यसप्रति चाहिँ के भन्नुहुन्छ?
हो, मैले त्यही भने, मैले रुएको होइन, हामी एउटा फन गरिरहेको थियौँ।
मैले पनि हेरेको थिएँ। हजुर।
त्यो कुरामा चाहिँ हामीले के भन्यो भने टेन्सन त हुन्छ नि होइन। म आफ्नो करियर बनाएर अगाडि बढिरहेको मान्छे, आज म समाजसेवा पनि काम गरिरहेको छु। आज त्यो कारणले गर्दाखेरि मलाई धेरैले नराम्रो नेगेटिभ कुराहरू पनि भने, हुन त उहाँहरूले के सोचेर भन्नुभयो त्यो मलाई थाहा थिएन होइन, तर मैले गर्न खोजेको चाहिँ त्यस्तो थिएन।
हजुर।
त्यो कारणले गर्दाखेरि मैले सरी चाहिँ मागेको, तर रोएर चाहिँ होइन।
हजुर, त्यसले तपाईँको नामलाई कतिको प्रभाव पार्यो नकारात्मक रूपमा?
नामलाई भन्दा पनि अलिक कामलाई चाहिँ भयो होइन। अब जुन मैले काम गरिरहेको छु नाममा पनि अलिकति धब्बा चाहिँ लागेको हो, तर विशेष गरी कतिले बुझ्नुहुन्छ यो भनेको एउटा डान्स हो। विशुद्ध हामी नाट्येश्वरीलाई कसम खाएर भन्नुपर्दा नाट्येश्वरी भइसकेपछि, नाट्येश्वरी हामीसँग आइसकेपछि स्टेजमा नच्नुपर्छ त नराम्रो क्रियाकलाप त खासै केही भएको होइन। उहाँले पनि दुईवटा गेटअप लाउनु भएको रहेछ, मलाई थाहा थिएन। तर त्यस्तो गेटअप त हामीले मुभीहरूमा धेरैमा देख्न पाउँछौँ। त्यस्तो कुराहरू हामी आफै मुभीमा डान्स गरिरहन्छौँ, हामी आफै बनाइरहेको हुन्छौँ होइन। तर त्यही कुरालाई चाहिँ लिएर चाहिँ मिडिया मार्फत धेरै नकारात्मक आएको हो, भाइरल भएछ।
हजुर।
अब म डाइरललाई भाइरल भइदियो।
हजुर, पछिल्लो समय 12 जना सन्तानका पिता हुनुभएको छ, उनीहरूको लागि आमा ल्याइदिनुपर्छ भन्ने सोच पनि आयो होला नि, के भन्नुहुन्छ?
हजुर हजुर। आमा कति ल्याउने भने ल्याइसक्यो, 4-5वटा ल्याइसक्यो, कति ल्याउने कि
चार पाँचवटै भइसक्यो।
4-5वटा भइसक्यो नि।
12वटालाई एकन्ट पुर्याउने सोच गर्नुभएको छ कि क्या हो?
12वटालाई त 12जना चाहियो नि त आमा।
12 जना चाहियो होइन। त्यो कारणले गर्दा अब हेरौँ, let's see.
हजुर, कस्तो हुनुपर्छ आमाको गुण?
आमाको गुण त हुनु पऱ्यो नि, सबै छोराछोरीलाई माया गर्ने होइन, केयर गर्ने हुनुपर्छ। त्यो कारणले गर्दा आउँछ त्यस्तो दिन पनि।
हजुर, बिहाबारीको के छ सोच? डाइरेक्ट प्रस्तुत भएँ म।
यो बिहाको कुरा नगरौँ होला होइन। आज
डाइरेक्ट इन्भाइट गर्ने हो?
उमेर नपुगेकोले हो कि?
त्यो पनि हुनसक्छ। आज म छोराछोरीहरूकोमा अगाडि पेस हुँदाखेरि चाहिँ त्यो खालको बिहेभियरहरू मेरोमा छैन। त्यो कारणले गर्दाखेरि कति कुराहरू हुन्छ होइन। मैले एकदमै राम्रो तरिकाले प्रेजेन्ट भइरहेको छु छोराछोरीहरूसँग, एकदमै खुसी छन् मसँग।
हजुर। हजुर।
त्यो कारणले गर्दा
हजुर हजुर, हजुरको सामाजिक सेवामा हाम्रो पनि बधाई र यहाँ अघि बढ्दै गर्नुहोला। अन्त्यमा दर्शकको माझमा के भन्न चाहनुहुन्छ?
दर्शकको माझमा यही भन्न चाहन्छु, तपाईँहरूलाई जुन मैले काम गरिरहेको छु होइन, जसरी अगाडि बढिरहेको छु मिडिया मार्फत पनि कतिजनाले सपोर्ट गरिरहनु भएको छ, भनिरहनु भएको छ, धेरै धन्यवाद। र सामाजिक काम भनेको यस्तो चिज हो, मेरो लागि एउटा छुट्टै पाटो हो। म नमरुन्जेलसम्म मेरो यो सामाजिक काम चाहिँ रहनेछ। र कला क्षेत्र भनेको पनि अब म त अब यही कला क्षेत्रमै बाँच्ने मान्छे, सबै कुरा छोडेर कला क्षेत्रमै लागिरहेको छु, अगाडि बढिरहेको छु। उहाँहरूले माया गरिदिइरहनु होला, अझै पनि राम्रो कामहरू गर्ने मेरो लक्ष्य छ। यदि हजुरहरू पनि मेरो छोराछोरीलाई भेट्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने आउनुहोला। स्नेह आश्रम मूलपानीमा छ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
धन्यवाद तपाईँहरूलाई पनि यो सानो कुराहरू, मेरो दुःख पीडाको कुराहरू सुनाइदिनु भयो,